यहाँबाट साथीहरूले फोन गर्नुहुन्थ्यो र मलाई पनि धेरै यसको विषयमा जानकारी र चासो पनि थियो र मैले यसको विषयमा आफ्नो प्रयत्नलाई जारी राखेको थिएँ। सबै क्षेत्रबाट विशेष खालको पहल प्रयत्न भयो, त्यसमा सँगसँगै म पनि लागेँ, यहाँका साथीहरू लाग्नुभयो। आज यो ठाउँमा पुलको निम्ति योजना परेको छ। योजना पर्नको निम्ति धेरै लामो कसरत पनि गर्नु पर्यो र पुल परिसकेपछि अत्यन्तै तदारुकताका साथ हाम्रो सडक विभागले, डिभिजन कार्यालयले यसको लगत इस्टिमेट र यसलाई ठेक्कामा लैजाने, निर्माण गर्नको निम्ति काम अगाडि बढाउने काम गर्यो। यसको निम्ति म सडक डिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो पुल यहाँ पक्की पुल निर्माण भयो र यो पुल बनाउनुको मुख्य उद्देश्य के? एउटा कुरा त सबभन्दा पहिलो उद्देश्य भनेको यो गाउँ विकास समितिभित्र छिर्नको निम्ति जुन खालको अप्ठ्यारो थियो, तिनौ खोलाबाट हामीले आफ्नो गाउँ प्रवेश गर्नको निम्ति पक्की पुलको अभावमा जुन समस्या झेलेका थियौँ त्यसलाई पुरा गर्ने पहिलो उद्देश्य। त्यसको सँगसँगै हामीले बाइपासको रूपमा यो वैकल्पिक बाटोको रूपमा र यो योजना पनि वैकल्पिक नै हो। पहिलो दोभान गाउँ विकास समिति, त्यसपछि हामी वैकल्पिक बाटोको रूपमा यहाँबाट हामीले नुवाकोट र त्यसपछि बेलवासम्म जानको निम्ति यसले चाहिँ यो बाटोबाट, यो पुलबाट हामीले यसको सेवा लिने गरी बनाएका छौँ। र त्यसको सँगसँगै यो मात्रै होइन, पाल्पा जिल्लाका यहाँदेखि अगाडिका बल्ल्याङगढी लगायतसम्मको गाविसहरू, कचलदेखि लिएर अरू गाविसलाई यहाँबाट तानसेनसम्म घुमेर जोडिने बाटोको निम्ति, त्यो मात्रै होइन, अर्घाखाँचीसम्म पुग्नको निम्ति पनि यो पुल ठुलो मद्दत पुग्ने, यसरी सबै क्षेत्रलाई समेट्ने गरी यो पुलको निर्माण गर्ने सोचका साथ यो पुल निर्माण हुने अवसर क्रममा अगाडि बढेको छ। यो कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो सबैलाई सर्वविदित भएको कुरा पनि हो, वैकल्पिक नै हो, मेन बाटो त यही नै हो। यो हामीले यो राजमार्गको, सिद्धार्थ राजमार्गको दोभान सिद्धबाबा खण्ड, चिडियाखोला खण्ड, अरू त्यसको चाहिँ कुनै अरू परिवर्तन हुँदैन। यसलाई हामी परिमार्जन गर्ने, यसलाई हामी अरू ढङ्गको, यसलाई जुन खालको जोखिम छ जोखिम मुक्त बनाउने खालको कोसिस चाहिँ भइरहेको छ। राजमार्ग राजमार्गै हो, हामी वैकल्पिक मात्रै बनाएका छौँ। र यसमा म यहाँहरूलाई के पनि प्रश्न पार्न चाहन्छु भने अहिले वैकल्पिक मार्गको रूपमा यसलाई हामी प्रयोग गर्नको निम्ति पनि कार्यक्रम अगाडि बढाउने र सँगसँगै यो सिद्धबाबा खण्डलाई सुरुङ मार्गको रूपमा पहिलो प्राथमिकता साथ हामीले यो चाहिँ बाटो निर्माण गर्ने भनेर पहिलो प्राथमिकतामा हामीले सुरुङ मार्ग राखेका छौँ। त्योदेखि बाहेकका विकल्प पनि खोजेका छौँ। र म तपाईँहरूको बिचमा एउटा कुरा के राख्न चाहन्छु भनेदेखि हिजोदेखि नै ठुलो प्रयत्नपछि यो ठाउँमा पुल परेको छ। नेपाल सरकारको हाम्रो डी साहब यहाँ हुनुहुन्छ, पक्की पुलको फैसला एउटै नदीमा कति टाढा हुन पर्ने भन्ने पनि छ। झोलुङ्गे पुल समेत कति किलोमिटरको रेन्जमा, कति दूरीमा चाहिँ एउटा किलोमिटर एउटा झोलुङ्गे पुल पछि अर्को झोलुङ्गे पुल राख्नुपर्ने भन्ने पनि हाम्रो नीति छ। जुम्सामा भएको पक्की पुलको कारणले गर्दाखेरि विगतमा हामीले यसलाई बाइपास बिना अरू ढङ्गबाट बाटोमा पुल राख्न पनि सकेका थिएनौँ, तर हामी एउटा वैकल्पिक बाटोको रूपमा यसलाई ल्याइसकेपछि यहाँ हामीले पक्की पुल निर्माण गर्न सकेका छौँ। यो लामो समयको प्रयत्नपछि भएको। त्यसकारण चाहिँ म यहाँहरूको बिचमा के राख्न चाहन्छु भनेदेखि यहाँहरूले जुन खालको आफ्नो अभिव्यक्तिमा दिइरहनु भएको छ कि हाम्रो सांसदजीले यसमा कमी हुन नदिनुहोस्, हिजो पनि यसको निम्ति प्रयत्न गर्ने कुरोमा मेरो पनि लाइमिलीमा विशेष भूमिका रहेको सायद यहाँहरूले पनि सम्झिरहनु, स्मरण गरिरहनु भएको छ। र भोलिका दिनमा पनि म के अनुरोध गर्न चाहन्छु भने यो पुलको निम्ति आवश्यक पर्ने बजेटमा कमी हुन दिँदिनँ। यसमा चाहिँ तपाईँ ढुक्क भए हुन्छ, पैसाको निम्ति आउँछ, तर निर्माण कम्पनीले पनि हाम्रा कतिपय कामलाई केही केही विगतका अनुभवले चाहिँ थोरै शङ्का गर्ने ठाउँ देखाएको छ। निर्माण कम्पनीले पनि आफ्नो कामलाई अगाडि बढाओस्। आज 7 करोड 84 लाखको पुल आज 6 करोड 56 लाखमा को आसपासमा यहाँ ठेक्कामा लागेको छ। काम समयमा पुरा गर्नुहोस्। यसलाई फेरि भोलि एक्सटेन्सन गर्ने कुरा, यसलाई चाहिँ भोलि क्षतिपूर्ति माग्ने कुरा, यसलाई चाहिँ भोलि अरू खालका चाहिँ समस्या देखाउने कुरा नहोस्। यहाँहरूलाई चाहिएको बजेट नेपाल सरकारको तर्फबाट ल्याउनको निम्ति धेरै साथीहरू पनि सँगसँगै हुनुहुन्छ। म पनि त्यसमा चाहिँ पूर्ण रूपमा लाग्नेछु र बजेटको कमी हुन दिन्न भन्ने कुरा म तपाईँहरूसँग आफ्नो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र चाहिँ तपाईँहरूले कामलाई अगाडि बढाउनुहोस्। निर्माण कम्पनीले डी साहब यहाँ हुनुहुन्छ, तपाईँहरूको विशेष खालको यसमा अब अलि निगरानी बढी होस्।